पूजा, पूजा घर हिँड, पूजा घर जाउँ, पूजा घर हिँड।
ए पख पख, ए बुहारी खै बच्चा मलाई ल्याऊ।
बुवा बच्चा लिनुहोस्, बुवा तपाईँ बच्चा लिनुहोस्। केही हुँदैन, केही हुँदैन पूजा, केही हुँदैन, केही हुँदैन के हाम्रो छोरालाई। पूजा घर जाउँ, घर जाउँ के, प्लिज घर जाउँ।
ए बुहारी केही हुन्न,
पूजा यस्तो नगर न।
जाउँ हिँड घरमा।
हेर्नुहोस्, मेरो कुरा मान्नुहुन्छ भने यो ठाउँमा जाँदा तपाईँहरूको समस्याको हल हुन्छ। धेरैको कल्याण भएको छ।
बुवा यो लिनुहोस्। खै कति उपचार गरिसक्यो, निको भएको होइन।
ठिक छ, अन्तिमपल्ट यो ठाउँमा गएर हेर्छु, तर मलाई विश्वास लाग्दैन निको हुन्छ भन्ने।
पत्याउनु पर्छ, विश्वास गर्नुपर्छ। विश्वास नै ठुलो कुरा हो।
उहाँलाई बस्तर लिएर बिगारेको रहेछ, खानेकुरामा पनि बिगार गरेको रहेछ। चिन्ता लिनु पर्दैन, उहाँलाई निको हुन्छ। सङ्कट र कुलदेवताको पूजा गर्यो भने सबै समस्या समाधान हुन्छ।
तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। मैले भनेको नमानेपछि एक एक मर्नेछ। मैले त भनेकै थिएँ, आजको सातौँ भोग तेरो चढाउनेछु। तेरो शाखा सन्तानमा दुईजनालाई पनि अब आउने औँसीमा खत्तम पार्नेछु। मेरो इज्जत नगर्नेलाई म कहाँ छोड्छु?
आधा, अरे बाप रे बाप, अरे बाप रे बाप, मरिगयो अरे।
तिम्रो नाम के हो?
तुलसी माया।
तिमीलाई के चाहियो
मुक्ति, मलाई मुक्ति दिनुहोस्।
भन, त्यसको लागि मैले के गर्नु पर्यो?
मलाई दही र भात खुवाउनु भयो भने म कहिले पनि आउने छैन, पक्का।
फेरि तिमीले भने जस्तो गरेर पनि तिमीले यो घर छाडेर गएनौ भने
विश्वास गर्नुहोस्, म कहिले पनि आउँदिन।
ल तिमीले भने जस्तो दही आयो, ल खाऊ, राम्रोसँग खाऊ। अब देखे यो घरमा कहिले नआउनु। ल खाऊ।
मसँग जोडी खोर्नीको परिणाम के हुन्छ अब बल्ल बुझ्नेछ। यो कान्छी निनीले कसैलाई पनि छोड्नेवाला छैन, भस्म गरेर मात्रै विश्राम गर्ने गर्छ।
अरे बाप रे बाप।
अरे कहाँ गए यी केटाहरू? ओहो, आज यो के हुँदैछ? म फेरि यही ठाउँमा आइपुगेँ। पक्कै मलाई कसैले छल गर्दैछ। तैँले यहाँसम्म पनि दुःख दिन आइस्।
त जहाँ गए पनि तँलाई म छोड्दिनँ। म जतिलाई बिरामी पार्छु सबैलाई तैँले निको पार्छस्। म मेरो शक्तिले जो जसलाई दुःख दिन्छु त उसको भलो गर्छस्। आज म तँलाई सखाप पार्छु।
तपाईँ साँच्चैकै शक्तिवान हुनुहुँदो रहेछ। मलाई क्षमा गरिदिनुस्, मलाई क्षमा गरिदिनुस्।
ठिक छ, म तँलाई छोडिदिन्छु। आइन्दादेखि कसैको पनि कुभलो नगर। हामीले विद्या पाएको आफ्नो स्वार्थको लागि होइन, संसारको भलोको लागि हो। त्यसैले हाम्रो विद्यालाई लापरवाही गर्नु हुँदैन।
हस्, म जान्छु गुरुबा।